हुन 20 वडा एकाइका सभापति शैलेन्द्र शाक्यज्यूलाई अनुरोध गर्दछु। साथै आज प्रमुख अतिथिको रूपमा नेपाली काँग्रेस ललितपुर जिल्लाका सभापति जितेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै चाहिँ हाम्रा ललितपुर जिल्ला प्रवक्ता सन्तोषजीलाई पनि आज आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र आजका व्यवस्थापक योगेन्द्रहरू, तथा प्रतिनिधिहरू, सदस्यहरू, सल्लाहकारज्यूहरूलाई पनि आज मेरो तर्फबाट विशेष रूपमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु।
आजको कार्यक्रमको संयोजक। आज हामी यहाँ 20 वटा इकाइबाट द्वारा एउटा सानो हाम्रो फुटसल प्रतियोगिता हुन त हामीले यो कार्य सम्पादन समिति र क्षेत्रीय प्रतिनिधि बीच गर्ने भनेर हामीले जुन कार्य योजना बनाएका थियौँ, आज फलस्वरूप मौसमले चाहिँ अलिकति हामीलाई साथ नदिएको अवस्थामा चाहिँ हामी अहिले जति नै हामी यहाँ उपस्थित छौँ तीमध्ये चाहिँ हामी दुईटा टिम बनाएर चाहिँ हामी आज जसरी भए पनि यो कार्यक्रमलाई चाहिँ सफल बनाउने हामी चाहिँ लक्ष्य रहेको छ। तसर्थ अब म यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो विशेष समिति, हाम्रो यहाँ पाल्नुहुने हाम्रो जिल्ला सभापति जितेन दाईलाई नमन गर्दै, स्वागत गर्दै र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णहरूलाई स्वागत गर्दै आजको कार्यक्रम सुरुवात गर्न अनुमति चाहन्छु। र सँगै हाम्रो यो आजको रेफ्री उहाँले चाहिँ अलिक जानकारी दिनुहुन।
धन्यवाद। म दाइ रमेश बेहुला, दाइले बोलाउनु भयो गेम खेल्नलाई। फ्रेन्डली म्याच हो, सबैजना हामी सबै दाजुभाइ मिलेर खेल्नुपर्छ।
हाम्रा प्रमुख अतिथि जिल्ला सभापति जितेन्द्र कुमार श्रेष्ठज्यूलाई बल हस्तान्तरणको साथै केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद शैलेन्द्र। कार्यक्रमका सभापति शैलेन्द्र शाक्यज्यू लगायत 20 नम्बर वडा इकाइ कार्य सम्पादन समिति एवं क्षेत्र प्रतिनिधि साथीहरू, क्षेत्रीय साथीहरू सबैमा जय नेपाल। सर्वप्रथम त म तपाईँहरूलाई चाहिँ यो आउँदै गरेको विजयादशमी, त्यसपछि नेपाल संवत, तिहार, छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज जुन खेल तपाईँहरूले चाहिँ एउटा वडाका साथीहरूलाई समेट्ने हिसाबले विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएकै थियो, यद्यपि यो पहिलो पटकै होला जहाँसम्म लाग्छ। यसरी चाहिँ फ्रेन्डली म्याच नेपाली काँग्रेस ललितपुर जिल्लामै पहिलो पटक जस्तो लाग्छ। मैले सायद मलाई थाहा नभएको पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई यो जुन कार्यक्रम चाहिँ तपाईँले गर्नुभएको छ, म तपाईँहरूलाई यस्तै किसिमको सामाजिक कार्यक्रम, रचनात्मक कार्यक्रमहरू, यस्तै खेलकुद कार्यक्रमहरू गरेर पार्टी सङ्गठनलाई चाहिँ अलिकति मजबुत बनाउने, सबै साथीहरूलाई समेट्ने काम जो चाहिँ तपाईँको चाहिँ वडा नम्बर 20 इकाइ समिति सभापति लगायत सबैले चाहिँ सबैलाई समेट्ने हिसाबले जो कार्यक्रम गरिराख्नु भएको छ, तपाईँहरूलाई बधाई छ, शुभकामना छ। आज फुटसल कार्यक्रम गेम खेल्दै हुनुहुन्छ, यसलाई चाहिँ हार जितको रूपमा नलिकन यसलाई मात्र तपाईँको चाहिँ यो चाहिँ खेलको रूपमा लिएर यसलाई चाहिँ तपाईँको चाहिँ अलि व्यवस्थित ढङ्गले, अनुशासित ढङ्गले खेलेर तपाईँहरूले हार जितको रूपमा नलिकन खेलिदिनु हुन चाहिँ यहाँ समक्ष विनम्रता साथ अनुरोध गर्दै।
सम्पूर्णमा चाहिँ जय नेपालको न्यानो अभिवादन छ। आजको हाम्रो विशेष निमन्त्रणामा व्यस्तताका बावजुद पनि यस्तो झरी परेको मौसममा पनि पाल्नुहुने आजका हाम्रा चाहिँ प्रमुख अतिथि जिल्लाका जिल्ला सभापति हाम्रा अग्रज आदरणीय व्यक्तित्व जितेन्द्र कुमार श्रेष्ठज्यू, त्यस्तै हामीलाई हौसला दिन आउनुहुने जिल्लाका प्रवक्ता सन्तोष राज केसीज्यू, त्यस्तै हाम्रा सम्पूर्ण हाम्रा चाहिँ 20 वडाका चाहिँ जनप्रतिनिधि अमरज्यू, हाम्रा चाहिँ गीता दिदी, त्यस्तै हाम्रा चाहिँ सल्लाहकारज्यूहरू, इकाइका चाहिँ उपसभापतिज्यूहरू र सम्पूर्ण मेरो कार्य सम्पादन समितिका चाहिँ साथीहरूमा एकमुष्टमा जजल्पा नमस्कार, जय नेपालको अभिवादन टक्राउन चाहन्छु। विशेष रूपमा हाम्रो 20 वडा एकाइ एकदमै सशक्त छ भन्ने कुरा सबैलाई अवगतै छ, किनभनेदेखि हामीले सधैँ 20 वडालाई, 20 वडाको नेपाली काँग्रेसलाई एक ढिक्का र मजबुत बनाउनको निमित्त हामी सधैँ विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ। तसर्थ आजको दिन विशेष महत्त्वपूर्णको दिन छ, किनभनेदेखि हामीले हाम्रो इतिहासमा 20 वडामा एउटा यस्तो खेल आयोजना गर्दैछौँ जुन खेलले सम्पूर्ण क्षेत्रीय प्रतिनिधि र एकाइ कार्य सम्पादन समिति एकाइका सम्पूर्ण साथीहरूलाई समेटेर सद्भाव राख्ने कार्यक्रम हामीले ल्याएका छौँ। तसर्थ यो कार्यक्रममा हामीलाई जुन किसिमले जिल्लाबाट साथ र सहयोग दिएर हामीलाई हौसला बढाउन आउनु भएको छ, त्यसको निमित्त सम्पूर्ण एकाइ कार्य सम्पादन समिति एकाइ हाम्रा चाहिँ एकाइका सल्लाहकारज्यूहरू र क्षेत्रीय प्रतिनिधिज्यूहरूको तर्फबाट एकमुष्टमा म जिल्लालाई सादर आभार प्रकट गर्न चाहन्छु र यस्तो कार्यक्रमहरू हामी सधैँ गरिरहन्छौँ। 20 वडामा नेपाली काँग्रेस मजबुत छ भन्ने हाम्रो एउटा एकताको प्रतीक पनि हामी दिन चाहन्छौँ, किनभनेदेखि 20 वडालाई चाहिँ नेपाली काँग्रेसमय बनाइराख्न यस्ता कार्यक्रमहरूको अत्यन्त आवश्यकता छ र यसमा हामीलाई जिल्लाले साथ र सहयोग सधैँ दिइरहनु भएको छ। हामीलाई चाहिँ जिल्लामा चाहिँ हाम्रा चाहिँ अग्रज दाजु जितेन दाई आइसकिसकेपछि हामीलाई हरदम मेरो एकदमै चाहिँ सम्पर्कमा आइरहनु भएको छ, सधैँ साथ र सहयोग हौसला दिइरहनु भएको छ। 20 वडामा जति पनि कार्यक्रमहरू हुन्छ र 20 वडाका सम्पूर्ण एकाइका साथीहरूलाई जुन किसिमको समस्या आइपर्दाखेरि पनि हामीलाई चाहिँ साथमा उभिएर हामीलाई सहयोग गरिरहनु भएको छ। सन्तोषजीले पनि अस्ति हामीलाई चाहिँ ठुलो सहयोग गर्नुभएको छ। म सम्पूर्ण साथीहरूसँग यसरी नै मलाई यो कार्य सम्पादनका साथीहरूले हौसला दिनुभएको कारणले गर्दाखेरि कार्य सम्पादन साथीहरूकै एक किसिमको हाम्रो एक ढिक्काले गर्दाखेरि नै हामी 20 वडामा चाहिँ नेपाली काँग्रेस मजबुत भइरहन सकेका छौँ। सम्पूर्ण साथीहरू आजको जुन व्यवस्थापन हाम्रा चाहिँ योगेन्द्रजीले गर्नुभएको छ एकदमै उत्साहजनक छ, किनभने सम्पूर्ण व्यवस्थापनमा योगेन्द्रजीले आफ्नो चाहिँ क्षमता देखाउनु भएको छ। म गरेर देखाउँछु, म सहयोग गर्छु भन्नुभएको छ। त्यस्तै उहाँलाई सहयोग र साथ दिनुको निमित्त रूपजीले, हाम्रा अजयजीले, हाम्रा चाहिँ रमेशजीले र सम्पूर्ण साथीहरूले एकदमै चाहिँ बाहिरबाट सहयोग गरिरहनु भएको छ। हामीमा एउटा के छ भनेदेखि मैले गर्नुपर्छ भन्ने छैन, मेरो साथी एकजनालाई अगाडि राखेर हामी सबैले साथ र सहयोग दिएर चाहिँ सम्पूर्ण एकाइको काम हो भनेर देखाउने एउटा परम्परा 20 वडामा छ। यसैले हामी सफल भएका छौँ र म जिल्ला सभापतिज्यूलाई के पनि विश्वस्त बनाउन चाहन्छु भने 20 वडामा आगामी चुनावमा पनि नेपाली काँग्रेस मजबुत हुनेछ।
गोल! मुसुका।
टिम भइसक्यो टिम।